यबाट यजुर्वेदको यबाट के यज्ञमा प्रयोग हुने मन्त्र यो भइहाल्यो। अब सबाट सामवेद, सबाट के आयो त? सबाट सङ्गीत, सङ्गीत डुब्दैछु तिम्रो के भन्दै सबाट सामवेद, सबाट सङ्गीतको उत्पत्ति भएको वेद कति सजिलो बनाइएको छ हेर्नु त। ल म हेर्छु भने त ऋषिमुनिहरूले प्रयोग गर्ने नाममै ऋषि, ऋग्वेदको ऋषिमुनि, यबाट यजुर्वेद, यबाट यज्ञका मन्त्रहरू होइन, सबाट सामवेद, सबाट सङ्गीतको उत्पत्ति भएको कुरा पनि गरे, ठिक छ। अब यसरी तपाईँले बुझ्नु पर्यो भन्ने कुरा चाहिँ भयो। यहाँ पनि भयो सङ्गीतको उत्पत्ति भएको वेद पनि तपाईँले निकाल्नुभयो। र अर्को कुरा के आयो भन्दा साम अर्थात् रूपान्तरण र सङ्गीत भन्ने कुरा आउँछ। सामको अर्थ भनेकै रूपान्तरण वा सङ्गीत, सङ्गीतको अर्थ अर्को पनि के आयो भन्दा रूपान्तरणसँग रिलेट गर्दै। रूपान्तरणहरू कसरी आयो त ल भन्नु त, रूपान्तरणको कुरा कसरी आयो? जस्तै सङ्गीतले पनि रूपान्तरण ल्याउँछ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहा भन्दै गीत सुन्दाखेरि कस्तो आउँछ, रूपान्तरण आउँछ नि आफूमा पनि सुन्दै नै। कलम हातमा कलम हुनेहरू कलम लिएर उठ, यस्तो भने सङ्गीत भनेको एउटा तपाईँको के छ भन्दा यसमा चाहिँ रूपान्तरण गर्ने शक्ति छ। त्यो सामवेद भनेको सङ्गीतको उत्पत्ति भएको, सामको अर्थ के रहेछ त सङ्गीत, र जसले के गर्छ रूपान्तरण गर्छ त्यसलाई रूपान्तरण भन्छ, अर्थात् रूपान्तरण र सङ्गीत। र यसमा ऋग्वेद चाहिँ अधिकतर ऋचाहरू रहेका छन् भन्ने कुरा हो। विशेष गरी सङ्गीत शास्त्रलाई समावेश गरिएको।